हामी चाहिँ कस्तो भने हामी धेरै चाहिँ अलि भावना पनि डुब्छौँ, अलि आग्रह पनि बस्छौँ। सामान्यतया एउटा चाहिँ कुनै कर्मचारीले चाहिँ गल्ती गर्यो, कुनै कर्मचारी भ्रष्ट ठहर्यो कुनै केसमा, त्यसो बेलामा चाहिँ के अरे मन्त्रीले राजीनामा दिने कि नदिने? सामान्यतया राजीनामा दिनु पर्दैन। भोलि छानबिन हुँदै गर्दाखेरि मन्त्री चाहिँ त्यो लहरलाई चाहिँ के अरे पर चाहिँ तपाईँको मन्त्री कहाँ नि पुग्यो भने मन्त्री राजीनामा दिनु परिहाल्छ, त्यसमा तलमाथिको कुरा छैन। त्यस कारणले त्यो कुरा हो। अहिले चाहिँ भोलि चाहिँ तपाईँको छानबिन हुँदै जाँदाखेरि तीर्थराज भट्टराईको चाहिँ कुराहरू चाहिँ के अरे मन्त्रीसम्म पुग्यो भने मन्त्री जाने कुरा त स्वतः छँदैछ। र अहिले नै चाहिँ तपाईँको एउटा चाहिँ कर्मचारी पक्रिएको छ, उसको मन्त्रालयको कर्मचारी भएर मै अहिले मन्त्री छु नि त, मेरो कुनै चाहिँ शाखाले चाहिँ कहाँ घुस खाइरहेको छ भन्ने कुरो मैले सबै थाहा, कसरी थाहा हुन्छ? त्यसको आधारमा मैले राजीनामा दिइहाल्नु पर्ने भन्ने कुरा चाहिँ यो नैतिकताको परिभाषा त्यस्तो हुँदैन होला। तर अब यहीँनिर चाहिँ अब अलि अगाडि बढ्दै गयो भने त्यसमा तलमाथि हुनसक्छ, त्यो भोलिको कुरा हो त्यो। तर अब अघि नै उहाँले अर्को प्रश्न पनि गर्नुभएको छ, अब शेरबहादुरले चाहिँ के अरे तामाङले चाहिँ राजीनामा दियो, तपाईँले किन नदिएको बोलेको? शेरबहादुरले बोलेको कुराहरू गम्भीर खालको कुराहरू बोलेका थिए उनले, सरकारमा नीति र कार्यक्रमको बारेमा त्यो बेलामा बोलेका थिए उनले। त्यसमा उनले चाहिँ कमजोरी भएको महसुस गरे, उनले आफ्नो राजीनामा दियो, धेरै राम्रो भयो। अब त्यस कारण त्यो पनि एउटा उदाहरण त हो, राम्रो होइन, तर सबै उही नापोमा राख्न मिल्दैन होला।